नेपालको पुँजी बजार आधुनिकीकरणको क्रममा प्रविधि मैत्री बन्दै गर्दा कुनै निकायको आम्दानी बढ्दो छ भने कुनैको घट्दो। विभिन्न सरकारवाला निकायहरूका बीचमा समानुपातिक रूपमा आम्दानीको बाँडफाँड हुन नसकेको चर्चा चल्ने गरेको छ। अहिले नेपालको पुँजी बजारमा नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबोन, केन्द्रीय निक्षेप प्रणाली CDSC, frontline regulator Nepal Stock Exchange NEPSE, share निष्कासन तथा प्रत्याभूत गर्ने विभिन्न मर्चेन्ट बैंकर, आसपास सदस्यता लिएका बैंक तथा वित्तीय संस्थाहरू, शेयर दलाल व्यवसायी ब्रोकरहरूले प्राथमिक तथा दोस्रो बजारबाट संकलन हुने विभिन्न किसिमका शुल्कबाट लाभ लिँदै आएका। प्राथमिक शेयर निष्कासनको क्रममा शेयर दलाल ब्रोकर बाहेकका उल्लेखित सबै पक्षले शुल्क संकलन गर्दछन्, जहाँ नेपाल स्टक एक्सचेन्ज नेप्सेले भने शेयर सूचीकरणका बेला मात्र शुल्क लिने गर्दछ। यस्तो अवस्थामा कुनै एउटा प्राइभेट कम्पनी पब्लिकमा रूपान्तरण हुनको लागि साधारण शेयर आइपिओ निष्कासन गर्दा कति खर्च हुन्छ वा कुन निकायले कति आम्दानी गर्छन् त हेर्नुहोस्।